नमस्कार, आज फेरि नयाँ विषयवस्तु लिएर म प्रस्तुत भएको छु। आजको विषयमा हामीले घरमा ऐना कस्तो ठाउँमा हुनुपर्छ भन्ने सम्बन्धमा छोटो चर्चा गर्दैछौँ। ऐना प्रत्येक घरमा हुन्छ, अवश्य नै राखिएको हुन्छ, तर त्यही ऐनाले हाम्रो घरमा सुख समृद्धि निम्त्याएको छ कि गरिबी निम्त्याएको छ भन्ने कुरा हामीले थाहा पाउनु अति आवश्यक हुन्छ। घरमा राखिएको ऐनाले वास्तुदोषमा कम गर्ने या वृद्धि गर्ने कुरामा निर्विरोधै छ, यसले चाहिँ गरिरहेको हुन्छ। त्यसैले ऐना घरमा राख्दाखेरि सही दिशामा राखिएको छ भने त्यसले त्यो घरमा सुख शान्ति समृद्धि भित्याउँछ भन्ने कुरा वास्तुशास्त्रमा वर्णन गरिएको छ। र यस सम्बन्धमा अब ऐना कुन ठाउँमा राख्ने, कसरी राख्ने भन्ने सम्बन्धमा हामी चर्चा गर्न गइरहेछौँ।
जस्तो यहाँ उदाहरणको लागि देखाइएको छ, यो पूर्व स्थान हो। यो पूर्व स्थानमा उचित हुन्छ। त्यसै गरी यो ईशान कोण हो, यो ईशान कोणमा पनि राम्रो मानिन्छ। त्यसै गरी यो उत्तर दिशा, यसमा पनि राख्नु उचित मानिन्छ भने यी बाहेकका दिशाहरू, कुनै पनि यी बाहेकका दिशाहरूमा यसरी ऐना राख्नु भनेको उचित मानिन्छ।
घरमा राखिएको ऐना उत्तर, ईशान या पूर्वमा हुनुपर्छ भनिएको छ। किनभने हाम्रो घरमा एनर्जी आउने भनेको उत्तरबाट दक्षिणमा ठोकिने हो र पूर्वबाट पश्चिममा ठोकिने हो। त्यसरी ठोकिने एनर्जी अन्तिममा गएर अन्तिममा भएको ठाउँमा ठोकिने ठाउँमा ऐना राख्नु हुँदैन। एनर्जी आउने ठाउँमा चाहिँ हाम्रो ऐना राखिएको हुनुपर्छ। त्यसैले हाम्रो एनर्जी आउने भनेको पूर्व, ईशान कोण, पूर्व उत्तरको कोण र उत्तर, यी तीन भागमा राख्नुलाई उचित मानिन्छ। त्यहाँदेखि अन्य ठाउँमा राखिएको ऐनालाई भनेको राम्रो मानिँदैन। त्यसैले यस्तो ठाउँमा घरमा छ भने हटाइदिनु नै उचित। अब यी बाहेक अन्य दिशामा जस्तो दक्षिण पूर्वको दिशामा यदि ऐना राख्यौँ भने हामीले त्यसले हामीलाई राम्रो गर्दैन, त्यसले घरको खर्चमा अनावश्यक वृद्धि गराउँछ। त्यसैले त्यस्तो ठाउँमा छ भने हामीले निकालिदिनुपर्छ। त्यसै गरेर अब पश्चिम दिशामा यदि ऐना राखिएको छ भने त्यसले पनि हाम्रो घरमा राम्रो गरिरहेको हुँदैन, त्यसले पनि नेगेटिभ एनर्जी प्रतिपादन गरिरहेको हुन्छ। अब यो ऐनाले, पश्चिम दिशामा राखिएको ऐनाले एउटा घरमा चाहिँ जुन रफ्तारमा हरेक कुरामा वृद्धि हुनुपर्ने, यी वृद्धि हुने कुराहरूमा रोकावट गर्छ, आलस्यता तथा ढिलाइ गर्ने कामहरू यसले गर्दछ। अब त्यस्तै गरेर हाम्रो बेडरुममा पनि भरिसक्के ऐना राख्नु हुँदैन भनिएको छ। तर राखे पनि, बेडरुममा राखे पनि दक्षिण र पश्चिमको दिशामा राख्नु उचित मानिँदैन, अथवा त्यसबाट डाइरेक्ट बेडमा ऐना देखिनु हुँदैन। यस्तो देखिएमा यसलाई राम्रो प्रतीक, राम्रो सूचक मानेर मानिँदैन। त्यस्तै गरेर ऐनामा, तपाईँहरूको घरमा राखिएको ऐनामा फोहोर दाग त्यस्तो लागेको छ भने त्यसलाई तुरुन्तै सफा गर्नुपर्छ र टुटेको फुटेको ऐनालाई पनि एउटा भाग्य फुटाउँछ भन्ने कुरा रहेको छ। यसरी त्यस्ता ऐना छन् भने तुरुन्तै चेन्ज गर्नुपर्ने हुन्छ। र मेन गेटको कुरा आयो। अब मेन गेटमा ऐना राख्नुपर्छ, तर त्यो ऐनाले मेन गेटमै त्यसको रिफ्लेक्ट गर्नु हुँदैन, मेन गेटै देखिनु हुँदैन। यदि त्यस्तो देखियो भनेदेखि जुन तरिकाले घरमा लक्ष्मीले प्रवेश गर्ने हो त्यो त्यही तरिकाले रिटर्न ब्याक हुने कुरा हुन्छ भन्नेको कुरा भनिने कुरा गरिएको छ। त्यसै गरेर अब गरौँ शौचालयमा, टोयलेटमा ऐना भरिसके नराख्ने राम्रो हो। यदि राखिएको छ भने पनि त्यसले शौचालयको ढोका वा त बस्ने प्यान देखिनु। यही ऐनाको सम्बन्धमा अर्को एउटा जानकारी हामी लिइरहौँ। जस्तो यो ऐना भनेको यदि तपाईँहरूको घरमा राखिएको ऐनाले तपाईँहरूको घरमा राखिएको खर खजना तिजोरी, जहाँ आफ्नो गरगहना सम्पत्ति पैसा जे होस् महत्त्वपूर्ण कुरा राखिएको ठाउँमा यदि त्यो ऐनाको रिफ्लेक्ट ऐनाले त्यहाँ त्यो ठाउँमा देखाइन्छ भने त्यो अत्यन्त उत्तम मानिन्छ, त्यसमा लक्ष्मीको वास हुन्छ भनिएको छ र त्यसरी राख्न सकेदेखि त्यो राम्रो हुन्छ भनिएको छ।
यस्तै अन्य भिडियोहरू हेर्नको लागि लाइक, कमेन्ट र सेयर गर्दै जानुहोला, सब्सक्राइब गर्नुहोला।
लाइक गर्नुहोला, कमेन्ट र सेयर पनि गरिदिनु होला। फेरि पनि हाम्रो आउने भिडियोमा भेट हुन सकोस्, यस्तै जानकारीमूलक भिडियोहरू लिएर हजुरको सामु उपस्थित हुन पाऊँ भन्ने आशा अभिलाषाको साथमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।